उनीहरू बल्ल बल्ल दुर्गा प्रसाई पक्राउ पर्नु भएको छ। भारतको आसामबाट पक्राउ पर्नुभएका दुर्गा प्रसाई नेपालको काँकडभिट्टा हुँदै मेची पुलमा आत्मसमर्पण गर्नुभएको छ प्रहरी समक्ष। दर्शकहरू, जुन तीन कुना आन्दोलनमा एकदमै उग्र आन्दोलन र भयावह स्थिति थियो, त्यसपछि दुर्गा प्रसाई आफू ज्यान जोगाउनको लागि भागेको भन्ने उहाँकै मुखबाट पनि सुनेको छ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
एकैछिन यो भिडियो हेर्नुहोस्।
गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्थलतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए।
नमस्कार दर्शकहरू, म आरजे आज दर्शकहरू सधैँका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेर्नु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, दुर्गा प्रसाई जुन तीन कुना आन्दोलनमा एकदमै देशमै भयावह स्थिति सङ्कटकाल जस्तै भएको थियो, जुन राजावादी र गणतन्त्रवादीको बिच टकराव भइसकेपछि दुर्गा प्रसाईले लिड गरिरहेको आन्दोलनमा दुर्गा प्रसाई भागे, हराए, कता गए, नेपालमै छन् भन्ने विभिन्न प्रतिक्रिया आइरहेको थियो। उहाँ एउटा पुष्कर खत्री एउटा बाबाको घरमा पनि लुकेको, नेपालमै रहेको, भारतमा गएको, कहाँ गएको भन्ने थियो। उहाँ विशेष गरी अहिले भारतको आसामबाट पक्राउ भएपछि नेपालको काँकडभिट्टा हुँदै उहाँलाई मेची पुलमा आत्मसमर्पण पनि गरिसकेका छन्। उहाँले मैले ज्यान जोगाउनको लागि भागेको, म गोन्जालो जस्तै बन्न चाहन्न, मलाई गोन्जालो बनाउँथे भनेर त्यस कारणले म भागेको।
जहिले पनि।
अब चाहिँ नेपालमा आइसकेका छन् र पक्राउ परेका छन्। तपाईँहरूलाई यो भिडियोप्रति कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।
छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर